आज माघे संक्रान्ति आफ्नो भेगमा आफ्नै शैलीले मनाइने पर्व। पूर्वी नेपालमा झुल्के घामको किरणसँगै हजारौं भक्तजनको भिडभाड लाग्ने गर्छ झापाको पवित्र तीर्थस्थल कन्काई नदीको किनारमा। पवित्र तीर्थस्थल झापाको कन्काई धाममा माघे संक्रान्ति मेला भर्न आउने तीर्थालु भक्तजनको मंगलबार घुइँचो लाग्यो। माघे संक्रान्ति पर्वको अवसरमा देश विदेशबाट माई मेला भर्न तथा आफ्नो भाकल पूरा गर्नका लागि तीर्थालु भक्तजनहरू हरेक वर्ष आउने गरेका छन्। एक रिपोर्ट।
झापाको शिवशताक्षी र कन्काई नगरपालिकाको सिमाना भएर बग्ने माई खोलाको दुवैतर्फ किनारामा माघे संक्रान्ति मेला लाग्छ। कन्काई माई नदी किनारमा लाग्ने मेला भर्न र मकर स्नानका लागि माघ 1 गते ठूलो संख्यामा भक्तजनहरू कन्काई माईमा आउने गर्छन्।
किन पुर्खाहरूले चाहिँ नुहाउँदाखेरि चाहिँ जिउमा खटेरा घाउ खटेरा आउँछ अरे, अनि त्यो हराउँछ अरे, अनि मनोकामना पुरा हुन्छ, शुद्धता होस्, आफूले गरेका जानी नजानी गरेका गल्ती भुलहरूलाई पनि पानीमा चाहिँ पखालेर जाओस् भन्ने चाहिँ मैले चाहिँ त्यस्तो बुझेर चाहिँ हल्का हो कि होइन त्यो त मलाई थाहा छैन है, मभन्दा अग्रजहरूलाई नै सोध्नुपर्छ।
स्नान गर्ने भक्तजनको घुइँचोले कन्काई किनारका बालुवा ढुङ्गा छपक्कै छोपेको हुन्छ। पूर्वी नेपालको यो ऐतिहासिक मेलामा आएर मकर नुहाई पूजा आराधना गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। उसो त कन्काई नदीलाई भगवती माई देवीका रूपमा आस्था राखिन्छ। भगवती माई देवीमा स्नान गरेपछि मनोकांक्षा पूरा हुने आस्थाले कोशी प्रदेशभित्रका पूर्वी जिल्ला मात्रै होइन, छिमेकी भारतबाट समेत स्नानका लागि आउनेहरूको संख्या उल्लेख्य हुन्छ। कन्काई माईमा यस दिन स्नान गर्नाले रोग व्यथा हटेर जाने विश्वासका साथ आफूहरू आएको श्रद्धालुहरूको भनाइ छ।
जान्दा पुस्तौँ अगाडिदेखि नै यहाँ यसरी चलिआएको छ र म पनि 10 वर्षको उमेरदेखि यो मेलामा सहभागी हुँदै आएको छु। साह्रै राम्ररी चलेको छ र यस कन्काई माई भगवतीको एउटा प्रताप र मानिसहरूलाई आस्था विश्वास रहेको।
मेलामा स्थानीय स्तरमा उत्पादित कृषि उपज, विभिन्न जातीय परिकार तथा विभिन्न खेल तमासाहरूले आन्तरिक तथा बाह्य पर्यटक तथा भक्तजनहरूलाई लोभ्याउने मेला आयोजक समितिको भनाइ छ। त्यस्तै मेला आयोजक समितिले यस वर्ष मेलामा सबै पक्षको व्यवस्थापन उचित ढङ्गले गरेको दावी गरेको छ। कन्काई धाम विकास समितिका अध्यक्ष शेरबहादुर थापा।
यो माई जुन चाहिँ हाम्रो कोटीहोम परिसरभन्दा बाहिरपट्टि जुन मेला लाग्छ, यसको व्यवस्थापनको लागि चाहिँ नगरपालिकाले यसलाई ठेक्का लगाउने गरेको छ र जिल्लादेखिका प्रहरी, सशस्त्र प्रहरी, सिभिल प्रहरीहरू चाहिँ एकदमै यहाँ तैनात हुनुहुन्छ। उहाँहरूले शान्ति सुरक्षालाई सुव्यवस्थित गरेर ट्राफिक प्रहरीहरूले ट्राफिकको जाम हुन नदिकन सुव्यवस्थित गरेको कुरो यहाँलाई जानकारी गराउँछु।
धार्मिक मेलालाई भव्य र सभ्य रूपले सफल बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरीको सुरक्षा मजबुत पारिएको थियो। मेला मूल आयोजक समितिका अनुसार ठूलो संख्यामा भक्तजन सोमबार रातिदेखि नै पुगेर रातभर जागराम बसेका थिए। मुख्य सडकमा सवारी आवागमनलाई बाधा नपुग्ने गरी व्यवस्थित ढङ्गले पुलमा सवारी आवागमनलाई सहजता बनाइएको थियो। ज्योतिष शास्त्र अनुसार माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति भनिएको हो। यस दिन पवित्र तीर्थस्थलमा स्नान गरी घिउ, चाकु, तिलको लड्डु, तरुल खाएमा शरीर पोसिलो हुनुका साथै निरोगी भइने जनविश्वास रहिआएको छ।